हेलो एभ्रिवान, र हामी चाहिँ घर पनि आइसकिसकेको छौँ होइन। अन्त प्रिभियस भिडियोतिर देखिहाल्नु भयो होला तपाईँहरूले होइन। सो म चाहिँ यहाँनिर भिडियो बनाउनु लागि आइरहेको छु। कामसाम भर्खर अघि भर्खर भर्खर नै आएको आउनु चाहिँ कि। अन्त चाहिँ थन्को मुन्को सकेर होइन, एक हप्ताको बाद आउँदाखेरि चाहिँ किचनदेखिको लिएर के के थियो त्यो अब भन्नै नसक्ने हुन्छ नि। बिरालोले यहाँ बाहिरपट्टि बिगार गरिदिइरहेको, माथिनिर परेवा खाएछ, त्योहरू चाहिँ के के हो नि। अब आएपछि त्यस्तै हो घरको काम होइन। अन्त चाहिँ त्यो सबै सकिसकेर चाहिँ अझै छ गर्नुपर्ने, अब भोलितिर गर्छु। अहिले चल्दो मिल्दो चाहिँ गरिरहेको छु होइन। अब रेस्ट पनि गर्नु पऱ्यो। अन्त चाहिँ रेस्ट गर्ने टाइममा चाहिँ म भिडियो बनाउँदैछु होइन। तपाईँहरूलाई म उतानिर नेपालमै हुँदाखेरि त भिडियो बनाउनु पाइनँ होइन। सो घरमा आइकन बनाइरहेको छु। कस्तो अँधेरो अँधेरो आयो, अँधेरो भइरहेको छ कि। कति बज्यो? त्यस्तो बज्नु त 4 त बज्यो। सो यहाँनिर चाहिँ नानीको सपिङको भिडियो लिएर आइरहेको छु होइन। यी नानीको चाहिँ यहाँ गर्दैछु मैले सपिङ होइन। यी अन्त हाम्रो त देखिहाल्नु भयो होला तपाईँहरूले अस्ति म र विजयको त, अन्त डल्लुको पनि गर्नु पऱ्यो होइन। फेरि कतिजनाले त आमा र बाउले मात्रै गरेछ, नानीलाई चाहिँ गर्दैन रहेछ भन्नुहुन्छ होला। सो त्यही भएर होइन, फर्स्ट चाहिँ उसको गिफ्ट दिएको देखाउँछु ल। यी यहाँ चाहिँ छ उसको गिफ्ट होइन। यो गिफ्ट चाहिँ नि उसलाई के पो अरे धरानको काकी र काकाले दिनुभएको हो होइन, धरानमा नै किनिदिनु भएको हो। अन्त नानीको एकैचोटि सबै किन्दाखेरि नै, सबै देखाउँदाखेरि नै गर्नु पऱ्यो भनेर चाहिँ मैले उयो गरेको हो नि त। यी उसको गिफ्ट चाहिँ यो हो होइन। कस्तो मजाको छ यो टी सर्ट भइगयो। यो चाहिँ हाफ प्यान्ट, यो हाफ प्यान्ट चाहिँ मैले हिजो लगाइदिएँ, अस्तिको दिन लगाइदिएँ पनि होइन, शीतल खाले छ नि त, अर्कै टपसँग लगाइदिएँ, अलिकति ठुलो हुँदो रहेछ कि। सो त्यही भएर। अन्त उसको यस्तो लुगाहरू त पुरै छ थुप्रै होइन। योपालिको समर त जान्छ, यो अर्को समरमा चाहिँ हुने रहेछ अब अर्को 2027को। उसको जन्मिँदादेखिको लुगा चाहिँ नि ठुल्ठुलो भएकोहरू अहिले पनि ठुलै हुन्छ कि, लगाइदिएकै छुइनँ, त्यत्तिकै नयाँ नयाँ छ हो कतिवटा लुगा त। यो पनि थप्यो अझै एउटा होइन। त्यहाँदेखिको चाहिँ बिस्तारै यहाँ आमाको देखाइहाल्नु पऱ्यो। यो चाहिँ मैले आमालाई टी सर्ट किनिदिएको थिएँ, हामीले मात्रै किन गर्नु भनेर आमालाई टी सर्ट ल्याइदिन्छु ल भनेर चाहिँ टी सर्ट किनिदिएँ आमालाई। यो कस्तो मजाको छ लुगा हुन्छ नि, अब लुगाको त कुरै नगरे पनि हुन्छ नि, कस्तो शीतल छ होइन यो। आमालाई ल्याइदिएको यो चाहिँ होइन, मेरो उताको आमालाई। अन्त मलाई कुर्ता ल्याइदिए ल भन्नुहुँदै थियो कि, लास्टमा भन्नुभयो हिजो होइन। अन्त पैसै त सबै तुरिसकेको थियो, यहाँबाट लगेर गएको, त्यहाँदेखिको उता निकाल्ने कुरा आएन। बाबालाई पनि फेरि के पो अरे मागेर दिन्छु भनेर फेरि मागेर फेरि त्यसबाट पनि के पो अरे सपिङ गरेर अन्त लास्टमा त अब कति मागिबस्नु हो। अन्त होस् पछाडि आउँदा नै उयो गर्छु भनेर चाहिँ ल्याइदिन्छु भनेर चाहिँ भनिरहेको छु होइन। त्यहाँदेखिको चाहिँ छ हाम्रो डल्लुको यहाँनिर चाहिँ छ, हेर्नु ल के छ भने उसको चाहिँ यहाँ छ समरमा फेरफारे सुरुवाल हुन्छ नि। हाम्रो आमाले चाहिँ यस्तो, उताको आमाले चाहिँ पुरा मन पराउँछ यस्तो सुरुवालहरू, हाफ प्यान्टहरू चाहिँ होइन। म अरू अरू लुगाहरू जामाहरू लगाइदिन्छु कि नलगाइदिए अनकम्फर्टेबल हुन्छ नानीहरूलाई, हाफ प्यान्टहरू शीतल शीतल लगाइदिएन भन्दै थियो। साँच्चै नि यत्रो यत्रो हाफ प्यान्ट यो धरानबाट किनेको, कस्तो सस्तो फेरि नि, यो पनि क्वालिटी राम्रो, कस्तो दामी छ हो। कति रुपियाँ? 160 रुपियाँ गोटा अरे उताको, 100 रुपियाँ गोटाको हाफ प्यान्ट है यो चाहिँ। कस्तो दामी छ तर हेर्नु नि, क्वालिटी नै कस्तो दामी छ। अब नानीलाई क्या नपोल्ने खाले। अन्त त्यसमा चाहिँ छ, खोइ उसको उयो थियो त हौ, मैले यस्तो खाले उसको यसकै सेट मिलाउनुमा क्या, उता यहाँ त जाडै हुन्छ होइन। सो त्यही भएर चाहिँ उतानिर अब घरहरू जाँदाखेरि चाहिँ समरभरिको लागि चाहिँ अब नेपालहरू जाइबस्छ, त्यसको लागि चाहिँ मैले पिटी भेस्ट ल्याइदिएको छु होइन। यी कस्तो मजाको छ यो पिटी भेस्ट चाहिँ फेरि मैले दमकमा किनेको होइन, यसको सेट मिलाउनु लागि नि हो। तर यसको अरू चाहिँ खोइ यहाँ छोड्यो कि, ए यहाँ रहेछ, मजा मजाको छ यो पनि। यो चाहिँ चारवटा ल्याइदिएको छु। अझै हाफ ह्यान्डको पनि कलर भए त म 10वटा जति नै ल्याइदिन्थेँ हो। अन्त यो यसको पनि त्यस्तै छ सातवटा नै ल्याइदिन्थेँ होला कि, तर कलर नै पाइनँ नि त। सो त्यही भएर चाहिँ यसको चाहिँ चारवटा कलर छ होइन। यो पिङ्क भयो, ब्लू, येल्लो, अन्त यो चाहिँ छ के भन्छ खरानी कलरको होइन। यी कस्तो मजाको छ हो यो, लगाइदिएको पनि छुइनँ हो। यो र यो मिल्दो रहेछ हौ, पिङ्कमा पिङ्क, यो ब्लूमा ब्लू, येल्लोमा येल्लो, यसमा चाहिँ अलिक मिल्दैन रहेछ एउटामा चाहिँ, यसमा चाहिँ अलिक मिल्दैन रहेछ। ठिकै छ, केही छैन हो। त्यहाँदेखिको चाहिँ छ उसको दामीको, यो चाहिँ उसको बाजेकोबाट गिफ्ट हो फेरि नातिनीलाई बाजेकोबाट। यो पनि धरानमै किनिदिनु भएको बाबाले होइन। किनिदिनु चाहिँ बाबाले किनिदिनु भएको, छान्नु चाहिँ मैले छानेको होइन।
यो भयो माथिको सर्ट, यो भयो हाफ प्यान्ट हो। कस्तो दामी छ यो पनि। हाम्रो डल्लीलाई अलिकति ठुलो हुन्छ होला कि, तर ठिकै छ, साइज नै थिएन नि त हो। हाफ प्यान्ट र सर्ट छ होइन। यसमा चाहिँ मैले क्याप खोजेको कि क्यापै पाइनँ फेरि हो। उसलाई हुने चाहिँ सानो थियो, नभए चाहिँ ठुलो थियो हो। सो त्यही भएर चाहिँ क्यापै पाइनँ हो। अलिक रफ रफ बनाएर हिँडाउनु होइन छोरीलाई, अब छोराको पनि रहर छोरीबाट पनि पुरा गर्नु पऱ्यो नि हो। सो त्यही भएर चाहिँ कोही बेला है त्यस्तो लुगा लगाइदिनु पनि मन लाग्छ नि त आफूलाई पनि होइन। अन्त चाहिँ लास्टमा चाहिँ छ यहाँनिर चाहिँ उसको चाहिँ छ, यो चाहिँ हो खास हो खास। अब उसको बर्थडे आउनु आँटेको छ होइन, कति दिन पनि छैन, अब कति 25 दिन, 20-25 दिन होला, त्यति मात्रै छ होइन। सो त्यही भएर चाहिँ अब जानु पाउँदैन होला नेपाल भनेर चाहिँ बर्थडेको लुगा पनि किनिदिएको छु होइन यहाँनिर चाहिँ। अन्त चाहिँ के भने बर्थडे त मनाउनु हुँदैन, अब हामीले केकहरू त केही काट्नु हुँदैन, तर फोटो त खिच्नुहुन्छ नि त एटलिस्ट होइन। सो त्यही भएर चाहिँ फोटो खिचिदिनु लागि अन्त चर्च पनि लानै पर्यो होइन। अब बर्थडेको दिन त अरू बेला त नानीसँग जानु नपाए पनि बर्थडेको दिन त आमा छोरी नै जानु पर्यो होइन। सो त्यही भएर चाहिँ नयाँ लुगा लगाएर लानु पर्यो होइन। अन्त फोटो पनि खिचिदिन्छु होइन। केकै हातमा सानोबडे राखेर काट्नु त हुँदैन होइन, अब जस्ट फोटो होइन 2 वर्षको। अन्त केकहरू पनि ल्याइदिन्छु, ल्याइदिनु चाहिँ कि, तर काट्नुहरू चाहिँ काट्दिनँ होइन, कटाउँदिनँ, अब बर्थडे विसहरू चाहिँ गर्दिनँ, त्यतिकै फोटोहरू चाहिँ खिचिदिन्छु भनेर चाहिँ सोचिरहेको छु मैले होइन। हेर्नु नि हौ, अस्तिको पालि चाहिँ उसको पिङ्कमा थियो होइन, योपालि चाहिँ ब्लूमा ल्याइदिएको छु। कस्तो दामी छ यो पनि। अब कतिको सस्तो हो नि, अब यताको दाम हेरी हेरी, क्वालिटी हेरी हेरी चाहिँ कतिको सस्तो, कस्तो राम्रो देखेको कि हाम्रो डल्लुले चाहिँ। तर यस्तोहरू लुगा लाउनु मान्दैन, यो जामाहरू चाहिँ लाउनु मान्दैन, भयो कि भयो, फुकाल कि फुकाल भन्छ कि। अन्त मिठाई दिएर फकाउनु पर्छ, अन्त मिठाई खाँदै मात्रै लाउँछ हो, नभए चाहिँ पुरा झिन्झो मान्छ। भित्रको कपडाहरू पनि सुतीको छ यो भित्र चाहिँ हो। यो कस्तो नरम छ होइन, यो बाहिरको पनि नरम छ, सफ्ट नै छ। यी कस्तो मजाको छ, मेरो छोरीलाई राम्रै देख्छ होला यो लगाएर चाहिँ हो। यसमा चाहिँ जुत्ता चाहिँ फेरि बाबाले फेरि उयो भन्नुभएको थियो नि त, स्प्याक भनेर भन्नुभएको थियो, स्प्याक सु किनिदिनु लागि, स्प्याक किनिदिनु ल भनेर 1000 दिनुभएको थियो। त्यसमा थपेर चाहिँ जुत्ता चाहिँ यो किनिदिएको छु होइन, तर यो जामामा चाहिँ म्याच गर्दैन हो। अन्त चाहिँ त्यो दोकानको दिदीले चाहिँ जेमा पनि सुहाउँछ, लगाइदिँदा हुन्छ त भन्दै थियो। अब ब्लू कलरको जामामा यसले सपोजमा अब बजारतिर अब यसमा मिल्ने खाले जुत्ता पायो भने चाहिँ किनिदिन्छु होइन। अब पम्सुहरू मजाको हुन्छ नि त है नानीहरूको, पायो भने किनिदिन्छु, नभए चाहिँ यही लगाइदिन्छु एक दिनको लागि त हो भनेर। यो पनि नयाँ, कस्तो दामी छ हेर्नु नि, कलरै क्या मिठो छ हो। अलिकति ठुलै ल्याइदिएको छ, अब अलिक पछिसम्म होस् भनेर। यी यसमा चाहिँ पुमा एडिडासहरूमा भए कति दामी देख्थ्यो होला हो, तर यहाँ चाहिँ नानीहरूको चाहिँ त्यस्तो पाउँदैन र बिस्वाद लाग्छ हो। यी र पनि केही छैन, दामी छ, यी कस्तो दामी छ, सिल्भर र पिङ्क कलरमा हो। यो भयो उसको जुत्ता होइन, मेरो छोरीको हो। रबर ब्यान्ड किनिदिएको छु। यस्तो त कति हराउँछ हराउँछ, लगायो फुकालिदियो बेलुका, कहाँ फ्याँक्यो फ्याँक्यो होइन। त्यसमा मिल्ने चाहिँ फेरि क्लिप ल्याइदिएको छु यहाँनिर हो। कपाल भएको थिएन नि त, येल्लो पिङ्कमा मात्रै थियो नि त कपाल भएको चाहिँ। सो त्यही भएर चाहिँ बज्ने खाले ल्याइदिएको छु क्लिप हो। अन्त चाहिँ छ सक्स ल्याइदिएको छु एउटा, यी व्हाइट कलरमा चाहिँ ब्ल्याक कलरमा सक्स छ होइन। यी यो त अलिक निकै ठुलो हुन्छ क्या हौ पहिलाको भन्दा त, पहिला पनि त्यस्तै ठुलो भएको थियो। यो छ हो, त्यति नै छ डल्लुको लागि सपिङ होइन। उसको गिफ्ट पनि तपाईँहरूले हेरिहाल्नु होला, प्री बर्थडे गिफ्ट पनि आमा र पापाकोबाट होइन। त सबै नै आइसकेको छ। अब जस्ट के भने बर्थडेको दिन आउनु मात्रै बाँकी छ। यो त कस्तो दामी छ नि हेर्नु नि, तर के गर्नु हो, एकपल्ट लगाइदिन्छु, अब बर्थडेको दिन लगाइदिन्छु, त्यहाँदेखि त्यत्तिकै पर्छ हो। पोहोरको पालिको त्यो बर्थडेको जामा पनि अस्ति एकपल्ट उयसमा बिहामा लगाइदियो होला, पोहोर एकपल्ट लगाएर अस्ति बिहामा लगाइदियो होला, बास त्यति नै हो हो। त्यहाँदेखिको उपरान्त अब अन्त अस्ति फोटो खिच्दा विजय हाम्रो फोटो खिच्दा त्यति बेला लगाइदियो, त्यति नै हो, त्यत्तिकै परिरहेको छ। अझै दुई तिनवटा नयाँ नयाँ जामाहरू त सानो पनि भइरहेको छ हो। अब उयो गर्नु पनि के भयो, पुरानो लुगामा हाल्नु पनि लोभ लाग्छ हो। अन्त चाहिँ त्यत्तिकै राखिदिइरहेको छु। अन्त चाहिँ छ मेरो छोरीको खास कुरा चाहिँ के छ भने चाहिँ त्यो चाहिँ बादमै आउनेछ होइन। ढाकाको साडी र चौबन्दी चोलो पनि सिलाउनु दिइरहेको छु होइन, रेडिमेडवाला।
अन्त चाहिँ उताको 2 गते आउनु भनिराख्नु भएको छ। अन्त बाबा बिचमा जाने कामै छ हो, अस्ति कामै भएन। सो त्यही भएर चाहिँ बाबा जानु हुँदाखेरि ल्याइमाग्छु, नभए चाहिँ रिता दिदीलाई ल्याइमागिरहेको छु होइन नानीको चाहिँ। अन्त चौबन्दी चोलो ढाक कति कति मजाको देख्छ होला उसलाई, त्यो सिलाइ मागिरहेको छु, दिइरहेको छु अर्डर चाहिँ होइन। सो त्यो पनि आएपछि चाहिँ म तपाईँहरूलाई देखाउने छु। हाम्रो सपिङ चाहिँ यति नै थियो होइन। अरू पेन्ट के केहरू त यतानिर नै पाइहाल्छ हो, यस्तोहरू चाहिँ अलिक पाउनु पनि मुस्किल पर्छ, पायो भने महँगो पर्छ नि त। सो त्यही भएर चाहिँ गएको बेलामा ल्याइदिइहालेको हो। सो यति नै थियो मेरो भिडियो चाहिँ। तपाईँहरूलाई के कस्तो लाग्यो भनिदिनुहोस् होला। Thank you so much for watching. Bye bye.